इन्ट्रान्स सोर्सको तर्फबाट एउटा गिफ्ट हो तपाईँहरूलाई, जसलाई केही पनि पैसा तिर्न पर्दैन। अहिले यो भिडियोको डिस्क्रिप्सनमा र यो भिडियो कमेन्टमा एउटा गुगल फर्म छ, त्यो गएर त्यो गुगल फर्म भर्नुहोस्। के तपाईँ इलिजिबल हुनुहुन्छ कि नै यो सीई दिनको लागि, अनि त्यसपछि केही लिमिटेसनहरू छन् कि नै। जिपिए चाहिँ 12को जिपिए चाहिँ 2.4 हुन्छ र एउटा एकदमै ठुलो कन्फ्युजन हुन्छ हेर्नुहोस्। र एनजीले दिन मिल्छ कि नै भन्दाखेरि एनजी र ए लेभलबाट साथीहरू हुनुहुन्छ भने ए लेभलको साथीहरूले के गर्ने भन्दाखेरि एचएको स्टुडेन्टले 3 स्टेप फलो गर्नुपर्छ। एभ्रिवान नमस्ते, मेरो नाम नवीन भण्डारी, म अहिले फाइनल इयर एमबिबिएसमा पढिरहेको छु र तपाईँलाई गाइड गर्न लागेको पनि करिब करिब 5 वर्ष भयो। आज हामीले 12 ठ्याक्कै पास गर्नुभएको विद्यार्थीहरूलाई र अरू सबै विद्यार्थीहरूलाई एउटा 10 भिडियोको सिरिजहरू लिएर आएको छौँ। कति इलिजिबिलिटी चाहिन्छ, डकुमेन्टहरू के के चाहिन्छन् भनेर सबै भिडियोको प्लेलिस्ट मैले तलपट्टि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। र आजको भिडियो छ क्राइटेरिया के के हो त नि MBBS, BDS, nursing, BPH, pharmacy, BAMS र अरू सबै पारामेडिकल फिल्डको लागि के मैले एनजिआइएस इक्जाम दिन पाउँछु हैन, र के कस्तो डकुमेन्टहरू चाहिन्छन् भन्ने कुरामा विषयमा कुरा गर्छौँ हामीले। जिपिए कति चाहिन्छ, एनजिओ भने पास हुन्छ कि नै, इच सब्जेक्टमा चाहिन्छ कि के कस्तो हुन्छ, अहिलेसम्म क्राइटेरिया के छ, एज लिमिट के छ त नि, कति वर्षसम्म दिन पाउँछु, कति एटेम्पसम्म दिन पाउँछु र के कन्डिसनमा के अरे रद्द हुन्छ इक्जामको कुराहरू हैन, त्यो कुराहरू पनि गर्छौँ हामीले। र फेरि पनि भने मैले तपाईँलाई इन्ट्रान्स सोर्सको तर्फबाट एउटा गिफ्ट हो तपाईँहरूलाई, जसले जति पनि सिट तयारी गर्दै हुनुहुन्छ विद्यार्थीहरू, वान सर्ट प्रत्येक च्याप्टरको वान सर्टमा भिडियोजहरू चाहनुहुन्छ भने हामीले वान सर्टको कोर्स लिएर आएको छौँ। इन्ट्रान्स सोर्सको एपमा गएर इनरोल गर्न सक्नुहुन्छ। यो एप आइओएस, एन्ड्रोइड जता पनि डाउनलोड गर्न सक्नुहुन्छ। केही समस्या पऱ्यो भने हाम्रो टिमको नम्बर छ, टिमलाई कल गर्नुहोला। र मैले यो भिडियो बनाएको यी भिडियोको नोट्सहरू चाहनुहुन्छ भने टेलिग्राम छ, टेलिग्राम च्यानल छ, त्यो डाउनलोड गर्न सक्नुहुन्छ इन्ट्रान्स सोर्सको। र फ्रीली विकली मोडल इक्जामको लागि पनि इन्ट्रान्स सोर्सको एप डाउनलोड गर्नुहोस्, जुन एन्ड्रोइड आइओएस दुइटैमा एभाइलेबल छ। गएर इन्ट्रान्स सोर्स हान्नुहोस्, त्यहाँ तपाईँले एप पाउनुहुन्छ। त्यसपछि हेर्नुहोस् 10वटा भिडियोको सिरिज छ, मैले पुरै प्लेलिस्ट तल राखिदिएको छु। के तपाईँ इलिजिबल हुनुहुन्छ कि नै यो सीई दिनको लागि भन्ने बारेमा हो यो भिडियो चाहिँ। ल स्टार्ट गरौँ है त। स्टार्ट गर्नुभन्दा पहिला चाहिँ अनि त्यसपछि ल हेर्नुहोस् कसले एप्लाई गर्न सक्छन्, एप्लाई कसले गर्न सक्छन् भन्दाखेरि नेपाली स्टुडेन्टले पनि गर्न सक्छन् र इन्टरनेसनल स्टुडेन्टले पनि दिन मिल्छ इक्जाम चाहिँ। इन्टरनेसनल स्टुडेन्टले दिनको लागि हेर्नुहोस् होइन, अनि त्यसपछि केही लिमिटेसनहरू छन् कि नै, लिमिटेसनहरू छन् कि नै भन्नको लागि चाहिँ कुनै पनि एज लिमिट छैन। हेर्नुहोस् मैले 30 वर्षभन्दा बढीको के अरे साथीहरू अथवा दाईहरूलाई पनि के अरे कलेजहरू जोइन गरेको देखेको छु र सँगसँगै 8 देखि 10 एटेम्प्ट दिएको पनि एउटा साथीलाई देखेको छु। मेरै जो सिनियर हुनुहुन्थ्यो, भर्खर भर्खर क्लास कलेज जोइन गर्नुभएको छ, स्कलरसिपको लागि भन्ने थियो, ड्रप गर्नुभएको थियो, ब्याचलर सकेर बल्ल पढ्दै हुनुहुन्छ। त्यो भएको हुनाले कुनै पनि एज लिमिट छैन, कुनै पनि एटेम्प्ट लिमिट छैन है त, कुनै पनि केही कुराको पनि लिमिट छैन नेपाली इक्जाममा चाहिँ। र सबैले दिन पाउनुहुन्छ, के अरे पिसिबिजेड पढेको हुनु पर्यो, त्यो कुरा हामीले अगाडि फर्दर कुरा गर्छौँ। र त्यो कुरा गर्नुभन्दा पहिला होइन, यदि तपाईँ होइन कुनै इन्स्टिट्युटमा हुनुहुन्थ्यो अथवा तयारी चाहिँ घरबाटै गर्न चाहनुहुन्छ र हामीसँग गर्न चाहनुहुन्छ, हामीसँग तयारी गर्नुभन्दा अगाडि म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्छु, गएर युट्युबमा इन्ट्रान्सको भिडियोजहरू हेर्नुहोस्, पहिला पहिला पढाएको भिडियो हेर्नुहोस्। करिब करिब हजारवटा भिडियोजहरू हालिसकेका छौँ र प्रत्येक वर्ष हामीसँग 10 हजारौँ विद्यार्थीहरू के अरे पढेर जानुहुन्छ, हजारौँ विद्यार्थीहरूले हामीसँग पेड ब्याचहरू पढेर हामीसँग पढ्नुहुन्छ। त्यो भएको कारणले गर्दा यदि तपाईँ ब्याच किन्न चाहनुहुन्छ, ब्याचमा पढ्न चाहनुहुन्छ भने, हामीसँग के अरे गाइडेन्ससँग पढ्न चाहनुहुन्छ भने नेक्सस 5.0 को ब्याच लिन सक्नुहुन्छ। हेर्नुहोस् MBBS, BDS, nursing, HA, PCL, paramedical सबैको लागि हो। मैले फेरि फोकस गरेर भनिरहेको छु, नर्सिङ एकदमै धेरै स्टुडेन्टहरू हुनुहुन्छ, नर्सिङको लागि पनि जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। अरू कोर्सहरू तपाईँलाई यसरी टाइम तोक्न नसक्लान्, तर म तपाईँलाई के भन्दैछु, हाम्रो कोर्स टाइम चाहिँ श्रावणको 15 गते सकिन्छ। श्रावणको 15 गते पुरै कोर्स सकिन्छ। 15 गतेदेखि 30 गतेसम्म हामी कोही क्वेसन्सहरू गर्छौँ, क्वाडहरू गर्छौँ। त्यसपछिको एक महिना जुन भदौको एक महिना हुन्छ, त्यो एक महिनामा हामीले रिभिजन गर्छौँ, पास क्वेसन्सहरू गर्छौँ, पिवाइक्यू सिरिजहरू गर्छौँ र मोडल इक्जाम दिएर आफ्नो मार्क्सहरू बढाउने प्रक्रियामा जान्छौँ। त्यो कुराहरू बुझ्न पऱ्यो तपाईँले। र यो ब्याच क्लास 12 को फ्रेसरलाई मात्र होइन, ड्रपरले पनि लिन सक्नुहुन्छ। के के पाउनुहुन्छ भन्दा डेली लाइभ क्लास पाउनुहुन्छ र 3000 घन्टाको लाइभ भिडियोजहरू पाउनुहुन्छ। 3000 घन्टाको पुरानो हाम्रो पहिलाको ब्याच 3.0, 4.0, 5.0मा पढेका भिडियोजहरू पाउनुहुन्छ। र प्रिबुक गर्नको लागि के गर्ने त नि, प्रिबुक गर्नलाई केही पनि पैसा तिर्न पर्दैन। अहिले यो भिडियोको डिस्क्रिप्सनमा र यो भिडियो कमेन्टमा एउटा गुगल फर्म छ, त्यो गएर त्यो गुगल फर्म भर्नुहोस्, हाम्रो टिमबाट कल आउँछ तपाईँलाई है त। र सक्दो छिटो भर्नुलाई यो फर्म चाहिँ, किनभने अहिले डिस्काउन्ट दिइरहेको छौँ हामीले होइन, 2000 रुपियाँ डिस्काउन्ट दिइरहेको छौँ। त्यो भएको हुनाले सक्दो छिटो भर्नुलाई फर्म। र म आफै कल गर्न चाहन्छु, सिट त लिमिटेड रहेछ दाइ भन्नुहुन्छ भने यो नम्बर, यो चाहिँ राम सरको नम्बर हो, यसमा तपाईँले वाट्सएप अथवा कल गर्न सक्नुहुन्छ। त्यसपछि हामी जानुहोस् एमबिबिएस, बिडिएस र बिएससी नर्सिङको लागि मेन भनेको हेर्नुहोस् है त, 10, 12 क्लास साइन्स लिएको हुनुपर्छ अथवा म पिआरसीबाट छु भन्नुहुन्छ भने इक्विभ्यालेन्ट गरेको हुनुपर्छ फिजिक्स, केमिस्ट्री र बायोलोजी लिएर। र यति मात्रै दिएर हुँदैन हेर्नुहोस्, यति लिइसकेपछि एटलिस्ट 50% चाहिँ एग्रिगेट आएको हुनुपर्छ। जस्तै पिआरसीको इक्विभ्यालेन्ट इक्जाममा 80 मार्क्सको इक्जाम हुन्छ भने 32 आएर हुँदैन, 32 आएर पास मात्र भएर हुँदैन, एटलिस्ट 40 आएको हुनुपर्छ है त। र जिपिए चाहिँ 12को जिपिए चाहिँ 2.4 हुन्छ र एउटा एकदमै ठुलो कन्फ्युजन हुन्छ हेर्नुहोस्। र रिजल्ट आइसकेपछि कन्फ्युजन हुन्छ, अहिले पनि कन्फ्युजन हुन्छ।
तपाईँको ओभरअल जिपिए थ्योरी प्र्याक्टिकल गरेर ओभरअलमा जिपिए चाहिँ 2.4 आउनुपर्छ। कुनै प्र्याक्टिकलको विषयको कुनै पनि ऊ छैन, क्याटेगोरी छैन र प्र्याक्टिकलमा डी अथवा के अरे C, C plus, D plus के के क्याटेगोरी छ मलाई थाहा भएन, त्यो क्याटेगोरीको केही पनि के अरे ऊ छैन। एउटा मात्र रिस्ट्रिक्सन भनेको जिपिए चाहिँ 2.4 भन्दा तल आउनु भएन। यदि आउँछ भने MBBS, BDS, nursing, BPH, pharmacy कुनै पनि इक्जामहरू दिन पाउनु हुँदैन है त। सब्जेक्ट वाइज कुनै पनि ऊ छैन है त। र एनजीले दिन मिल्छ कि नै भन्दाखेरि एनजीले पनि दिन मिल्छ, हेर्नुहोस् एनजीले पनि दिन मिल्छ अथवा तपाईँले फेरि इक्जाम दिएर पनि दिन मिल्छ। कन्डिसन के हुनु पर्यो, टोटलमा 2.4 जिपिए भन्दा बढी आउनु पर्यो सिई इक्जाम दिनको लागि र इलिजिबल हुनको लागि। लास्ट इयर त एनजीले पनि दिन पाउनु भएको थियो, त्यो यताउता मिलेको थिएन, इक्जामको डेट अलिक छिटो भएको थियो। अहिले थाहा पाइसक्नु भएको छ होला इक्जामको डेट श्रावणको वैशाख जेठ असार भदौ असोजको फर्स्ट विकमा छ भनेर, असोजको 3 गते छ भनेर। र ए लेभलवाला साथीहरू हुनुहुन्छ भने ए लेभलको साथीहरूले के गर्ने भन्दाखेरि ए लेभलको साथीहरूले हेर्नुहोस् ग्रेड डी अथवा 2.4 के अरे 4 जिपिए लिएको हुनुपर्छ है त। फेरि यो 11-12 क्लासको विद्यार्थीहरूले 4 जिपिए चाहिन्छ र भन्नु होला, उहाँको ग्रेडिङ सिस्टम छुट्टै हुन्छ होइन। यो चाहिँ म ए लेभलको साथीहरूलाई भन्दैछु। उहाँहरूले त्यसपछि के गर्नुपर्छ भन्दाखेरि कलेजमा नि कन्सल्ट गर्नुहोस् र कलेजले पनि गरिदिन्छ यो, नत्र गर्नुपर्ने प्रोसेस भनेको केही हेल्प चाहिन्छ भने राम सरलाई मेसेज गर्नुहोस्, कल गर्नुहोस्, उहाँले ए लेभलको हाम्रो टिम हुनुहुन्छ, उहाँसँग के अरे उहाँसँग कोअर्डिनेट गराइदिनुहुन्छ तपाईँलाई होइन। त्यसपछि तपाईँको जुन रिजल्ट हुन्छ त्यसलाई चाहिँ ब्रिटिस काउन्सिलमा मेल गर्नुपर्छ होइन, कलेजहरूबाट मेल गरिदिन्छ, नत्र गर्नुपर्ने प्रोसेस भनेको यही हो। त्यसपछि चाहिँ के अरे कलेजले माइग्रेसन सर्टिफिकेट दिन्छ र सानो भक्तपुरबाट तपाईँले एउटा इक्विभ्यालेन्ट सर्टिफिकेट निकाल्नुपर्छ र त्यसपछि मात्र इक्जाम दिन मिल्छ। ओके, त्यसपछि हेर्नुहोस् एचएको स्टुडेन्टले 3 स्टेप फलो गर्नुपर्छ। फर्स्टमा भनेको तपाईँले यो हेल्थ साइन्स प्रोफेसनल के अरे डिप्लोमा अथवा general medicine, lab, ophthalmic science, dental science, pharmacy, Ayurveda, radio, physiotherapy जे पनि पढेको हुनुहुन्छ त्यसपछि हामीले एउटा सर्टिफिकेट अफ इक्विभ्यालेन्ट गर्नुपर्छ, जुन एनइबीले लग्छ, 12कै बोर्डले लग्छ, सर्टिफिकेट अफ इक्विभ्यालेन्ट गर्नुपर्छ। त्यसमा त तपाईँको 50% एग्रिगेट आउनुपर्छ। हेर्नुहोस् मार्क्स मैले अघि पनि भनिरहेको छु, 50% एग्रिगेट मार्क्स आउनुपर्छ र तपाईँको जुन पनि के अरे हेल्थ प्रोफेसनल काउन्सिल हुन्छ अथवा फार्मेसी काउन्सिल हुन्छ अथवा आयुर्वेदा काउन्सिल हुन्छ, सबभन्दा रिलेटेड काउन्सिलमा रजिस्टर भएको हुनुपर्छ, इक्जाम दिएर त्यहाँ चाहिँ रजिस्टर भएको हुनुपर्छ। त्यसपछि हेर्नुहोस् हैन, जस्तै म एउटा तपाईँलाई फ्लो चार्ट बनाइदिन्छु। डिप्लोमा स्टुडेन्ट फाइनल इक्जाम पास गर्यो भने 50% लिएर आएको हुनुपर्छ फाइनल रिजल्टमा। त्यसपछि पिआरसी गर्नुपर्छ। पिआरसी भनेको चाहिँ यो हाम्रो प्री रिक्वेस्टेड कोर्स हो, सीई गर्नको लागि, सीई दिनको लागि यो कोर्स गर्नुपर्छ। यो चाहिँ 3 महिनाको कोर्स हुन्छ, एनइबी इक्विभ्यालेन्ट कोर्स भन्छ। यो कोर्समा चाहिँ English, Nepali, biology, physics, chemistry, math हुन्छ र यो चाहिँ काठमाडौँको विश्वनिकेतन भन्ने स्कुल छ, त्यहाँ पनि गर्छ र अर्को बुटोलहरूतिर अरू अरू ठाउँहरूमा पनि गर्छ। तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ। फर्दर बुझ्न चाहनुहुन्छ भने तलपट्टि गुगल फर्म भर्नुहोस् अथवा राम सरको नम्बर छ, उहाँलाई म पिआरसीको स्टुडेन्ट हो के गर्नुपर्छ भनेर मेसेज ड्रप गर्नुहोस्, उहाँले हेल्प गरिदिनुहुन्छ। हाम्रो पनि पिआरसीको स्टुडेन्ट हुनुहुन्छ, मेरो आफ्नै बहिनी पनि पिआरसीको हुनुहुन्छ, त्यही भएर केही पऱ्यो भने बहिनीले कल गरेर तपाईँलाई हेल्प गरिदिनुहुन्छ। र एउटा ब्याचमा 300वटा सिट हुन्छ र टोटल मार्क्स 80 हो, पास मार्क्स चाहिँ 32 हो, तर 32 मार्क्स ल्याएर हुँदैन, तपाईँले मार्क्स ल्याउनुपर्छ सीई दिनको लागि 40 मार्क्स है त। र त्यसपछि तपाईँले सीई दिन मिल्छ। यसपछि हामी जान्छौँ, धन्यवाद है त। र यति हुन् तलमाथि कुराहरू। यदि तपाईँ के अरे घरबाटै बसेर तयारी गर्न चाहनुहुन्छ भनेपछि हाम्रो नेक्सस ब्याच सुरु हुँदैछ, जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नुभन्दा अगाडि एकचोटि युट्युबको भिडियो हेर्नुहोस्, एकचोटि युट्युबको भिडियो हेर्नुहोस्, युट्युबमा गएर बुझिन्छ कि नै भनेर एकचोटि हेर्नुहोस् होइन। यदि बुझियो, कोर्स राम्रो लाग्यो, अभियसली बुझ्नुहुन्छ। 1-2 लाख भ्युज छ कि होइन, त्यति धेरै स्टुडेन्टहरू सी प्रत्येक दिन स्टुडेन्टहरूले कमन एउटा जङ्सन भनेको हाम्रो युट्युबको भिडियो हो। त्यो भएको कारणले गर्दाखेरि मजाले युट्युब भिडियो हेर्नुहोस् होइन, बुझियो भने चाहिँ कोर्स इनरोल गर्नुहोस्। मात्र 8000मा पुरै कोर्सहरू दिइरहेको छौँ, तपाईँले टेस्टहरू पाउनुहुन्छ, क्वाडहरू पाउनुहुन्छ, पुरानो 3000 घन्टाको भिडियोजहरू पाउनुहुन्छ होइन। अरू केही फर्दर एसिस्टेन्स अथवा हेल्प चाहिन्छ भनेपछि we are always there for you होइन। र अरू भिडियोजहरू पनि आउँदैछन् यो सिरिजमा, सबै भिडियोजहरू, सबै 10वटा भिडियोजहरू हेर्नुहोला, तपाईँको डाउट सबै क्लियर आउट हुन्छन्। Thank.